2048 सालबाट सरकारी सेवामा प्रवेश गर्नुभएका संघीय कर्मचारी उपसचिव मित्रलाल ढकाल नाम जस्तै काममा पनि मित्रताको प्रतीक हुनुहुन्छ। जागिरे जीवनको 34 वर्षको अवधिमा मन्त्रालय लगायत विभिन्न जिल्ला र स्थानीय तहसम्मका अनुभव बोकेर थुप्रै पुरस्कारबाट समेत सम्मानित भइसक्नुभएका उपसचिव ढकाल हाल मधेस प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ। 2063 सालमा सोलुखुम्बु जिल्लाको तत्कालीन जिल्ला शिक्षा कार्यालयमा रहँदा उत्कृष्ट कर्मचारीको रूपमा घोषणा हुँदा राष्ट्रिय शिक्षा पदकबाट समेत ढकाल सम्मानित भइसक्नु भएको छ। सभ्य, शिष्ट र इमान्दारीका प्रतीक यिनै उपसचिव मित्रलाल ढकाल दाङ जिल्लामा कार्यरत रहँदा रिपोज क्लबले आयोजना गरेको एक कार्यक्रमका बीच उत्कृष्ट कर्मचारीकै रूपमा सम्मानपत्रसहित सम्मानित हुनुभएको थियो। आफ्नो निजी स्वार्थबाट पर रहेर राष्ट्र र समाजका लागि समर्पित राष्ट्रसेवक कर्मचारी उपसचिव ढकाल सर्लाही जिल्लाको हरिपूर्वा नगरपालिकामा पालिकाद्वारा नगद रु 1 लाख र प्रमाणपत्रसहित भव्य रूपमा सम्मानित समेत भइसक्नु भएको छ। बागमती प्रदेशको चितवन जिल्ला भरतपुर उपमहानगरपालिकाभित्र स्थायी बसोबास गर्दै आउनुभएका मित्रलाल ढकालले मधेस प्रदेशको गुजरा नगरपालिका, बलवा नगरपालिका, महोत्तरीकै जलेश्वर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको भूमिका निर्वाह गरी सबै पालिकाको प्रिय पात्र बन्न सफल हुनुभएको छ। विगत केही समयदेखि रौतहटको गुजरा नगरपालिकाबाट सरुवा भई धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिकामा आफ्नो जिम्मेवारी सम्हालिरहनु भएको छ। मधेस प्रदेशमै रहेको महोत्तरी जिल्ला समन्वय समितिमा समेत काम गरेको अनुभव ढकालमा रहेको छ। जागिर जीवनको अब केही वसन्त बाँकी रहँदा उपसचिव मित्रलाल ढकाल जस्तो कर्मचारी यो राष्ट्रले पाउनु आफैमा गर्व त छँदैछ, उहाँ भावी पिँढीका लागि समेत उदाहरणीय पात्र हुनुहुन्छ। साधारण जीवनशैली, उच्च मनोभावना, राष्ट्रप्रेम, कानून र व्यवहारिक दुवै पक्षसँग सहजताका अब्बल व्यक्तित्व ढकालले कहिले पनि आफूले पाएको सुविधा दुरुपयोग नगरी साधारण जीवनशैलीबाट आफ्नो जागिरे यात्रालाई यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। केही समय अघि जनकपुरमा रहेको एक सञ्चार माध्यमले समेत उहाँको साधारण जीवनशैलीको चर्चा गरेको थियो। आफूले सम्हालेको प्रशासनलाई चुस्त दुरुस्त बनाउनु, सेवाग्राहीलाई सहजता प्रदान गर्नु, आवश्यक परामर्श दिनुपर्ने अवस्थामा सहजता प्रदान गर्नु यिनको अर्को विशेषता मानिन्छ। विभिन्न समयमा मन्त्रालयले अन्य स्थानीय तहमा सरुवा गराए पनि उपसचिव ढकालको व्यवहारका कारण आकर्षण र प्रभावित बनेका स्थानीय तहले उनलाई अन्य पालिकामा सरुवा गराउन चाहँदैनन्। गुजरा नगरपालिकामा रहँदा पनि जनप्रतिनिधिदेखि सबैको मन जित्नुभएका ढकालले हाल धनुषाको जनकपुरधाम उपमहानगरपालिकामा समेत सबैको प्रिय पात्र भई काम गर्ने अवसर पाउनु भएको छ। हाल बनेको बालेन सरकारले उत्कृष्ट कर्मचारीलाई सम्मानको व्यवस्था गर्ने योजना सार्वजनिक गरेसँगै आफ्नो निजी स्वार्थबाट पर रही राष्ट्रका लागि समर्पित राष्ट्रसेवक कर्मचारी उपसचिव मित्रलाल व्यक्तिलाई राष्ट्रिय स्तरमै भव्य सम्मान गर्नुपर्छ। मधेस प्रदेशका विभिन्न पालिकामा मन्त्रालयले कर्मचारी पठाए पनि विविध कारण देखाई आउन नमान्ने, आए पनि पुनः आफ्नो पाएक पर्ने स्थानमा जान चाहने त्यस्ता कर्मचारीहरूका लागि वर्षौंदेखि मधेस प्रदेशका विभिन्न जिल्लामा काम गर्नुभएका सबै स्थानीय तहका प्रिय उपसचिव ढकाल उदाहरणीय पात्र हुनुहुन्छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।